राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले जुन दलको नेतामाथि विवाद उठेको हो त्यसका विषयमा छानबिन हुँदा संसदीय समितिको नेतृत्व त्यही दलले नगर्ने समझदारी कहाँ गयो भन्दै प्रश्न उठाएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भिजिट भिसा जस्तो मानव तस्करीको विषयमा संसद अवरोध जारी रहँदा संसदीय समिति नबने पनि कुलिङ अफ पिरियडको नयाँ कथा आएकोले संसदीय समिति बन्न लागेको बताए। उनले भने, भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी जस्तो यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो, त्यो हो कुलिङ पिरियडको बारेमा। सदनमा रोस्ट्रमबाट सम्बन्धित समितिका सभापतिले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक काम भएको छ। जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा छेडखानी भएर यहाँ फरक भएर आयो र पास भयो। जुन दलका नेतामाथि विवाद उठेको हो त्यसका विषयमा छानबिन हुँदा संसदीय समितिको नेतृत्व त्यही दलले नगर्ने समझदारी कहाँ गयो? साथै उनले मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी आफूहरूको आन्दोलन जारी नै रहेको बताए। उनले भने, प्रतिपक्षको तर्फबाट केही नेताहरूले सरकार ढल्छ ढल्दैन भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यो क्रममा भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ।